भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। सधैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 4 को नेपाली विषय पढाउन गइरहेको छु। र आज चाहिँ म तपाईहरुलाई यो कक्षा 4 को नेपाली विषयको अन्तिम पाठ, पाठ नम्बर 21 आधुनिक सञ्चार भन्ने प्रबन्ध पढाउन गइरहेको छु। के हो त आधुनिक सञ्चार? यो कुरा हामी यो पाठबाट बुझ्नेछौँ। आधुनिक भनेको हाम्रो मोडर्न भन्छौँ नि, अहिलेको अवस्था, यो आधुनिक अवस्था हो। र सञ्चार भनेको चाहिँ कुनै पनि सन्देश, कुनै पनि सूचनालाई आदान प्रदान गरिने माध्यमलाई हामी सञ्चार भन्छौँ। के रहेछ त यो पाठमा? अब हामी विस्तृत रूपमा यसको अध्ययन गरौँ है त। ल भाइ बहिनीहरू, मैले सुरु गरेँ। भाइ बहिनी हो, तिमीहरूले देखेकै हौला, आज मानिस हवाईजहाज चढेर आकाशमा उड्न सक्छ, पानी जहाजमा समुद्र घुम्न सक्छ, मोटर चढेर संसार डुल्न सक्छ, घरमै बसेर टाढाको मान्छेसँग बोल्न सक्छ, संसारका घटना घरबाटै हेर्न सक्छ। यो सबै विज्ञानले गराएको हो। अब यो पहिलो अनुच्छेदमा के भनेको छ हेर्नुहोस् त। मान्छेहरूले अहिले एरोप्लेनमा चढ्छन्, आकाशमा उड्न सक्छन्, त्यस्तै सिपहरूमा समुद्रमा घुम्छन् हैन, जहाजहरूमा, ठुल्ठुलो जहाजहरूमा, अनि गाडी चढ्न सक्छन् हैन, अनि टेलिफोन मार्फत सबै देश विदेशमा रहेका मान्छेहरूसँग कुरा गर्न सक्छन्, संसारको सबै घटनाबारे यहीँ बसेर थाहा पाउन सक्छन्। यो सबै विज्ञानको then हो, साइन्सले गरेको हो, वैज्ञानिकहरूले गरेको हो, विज्ञानले गरेको हो भन्ने कुरा यो अनुच्छेदमा भनिएको छ। अब पढौँ अर्को अनुच्छेद। वैज्ञानिकहरू खोजमा लागिरहन्छन्, उनीहरूकै प्रयासबाट सञ्चार क्षेत्रमा पनि परिवर्तन आएको छ। पहिले पहिले मानिसहरूलाई चिठी पठाउन गाह्रो थियो रे। परेवाले चुच्चाले च्यापेर आफन्त कहाँ चिठी पुर्याइदिन्थे रे। अब यो दोस्रो अनुच्छेदमा हेर्नुहोस् के भनिएको छ भन्दाखेरि वैज्ञानिकहरू जो हुन्छन् हैन, साइन्टिस्ट भन्छौँ हामी, हो वैज्ञानिकहरू चाहिँ नयाँ नयाँ खोजहरूमा लागिरहन्छन्, नयाँ नयाँ कुरा पत्ता लगाइरहन्छन् वैज्ञानिकहरूले। उनीहरूले गर्दा नै यो जुन अहिले हाम्रो सञ्चार क्षेत्र छ यसमा धेरै ठुलो परिवर्तन आएको छ भन्ने कुरा यहाँ भनिएको छ। र पहिले पहिले चाहिँ खबरलाई आदान प्रदान गर्न, सूचनालाई आदान प्रदान गर्न बहुत गाह्रो हुन्थ्यो। मान्छेहरूले परेवाको चुच्चोमा चाहिँ चिठी बाँधेर च्यापेर खुट्टामा चिठी बाँधेर पठाइदिन्थे भन्ने कुरा यहाँ भनिएको छ। ल पढौँ त्यसो भए अर्को अनुच्छेद। हुलाक सेवाका विकास भएपछि चाहिँ मानिसले हुलाकबाट चिठी पठाउन थाले। चिठी पठाउँदा समय लाग्ने भएकाले वैज्ञानिकले खबर छिटो पठाउने उपाय खोजे। यही क्रममा टेलिफोनको आविष्कार भयो। टेलिफोनबाट मानिसले घरमै बसेर संसारभरका मानिससँग गफ गर्न सक्छन्। सञ्चारकै लागि वैज्ञानिकले रेडियो बनाए। रेडियोबाट पनि संसारमा घटेका नयाँ नयाँ घटना, समाचार, गीत र अन्य कार्यक्रम सुन्न सकिन्छ। आज मानिसले टेलिभिजन हेर्न पाएका छन्। यसबाट विभिन्न कार्यक्रम हेर्न तथा सुन्न सकिन्छ। मानिसका सुविधाका लागि वैज्ञानिकहरूले कम्प्युटरको आविष्कार गरेका छन्। यसको प्रयोगले हुलाक सेवामा पनि नयाँ नयाँ प्रविधि भित्रिएको छ। हुलाकमा गएर चिठी पठाउनुभन्दा इमेल पठाउनु सजिलो भएको छ। इमेल भनेको कम्प्युटरबाट सञ्चालन गर्न सकिने विद्युतीय हुलाक हो। यसबाट छिटो छरितो ढङ्गले चिठीपत्र पठाउन सकिन्छ। कम्प्युटरमा टाइप गरी तोकिएको व्यक्तिलाई इमेल पठाउन सकिन्छ। यो कम्प्युटरमा नै पढ्न सकिन्छ। यसलाई छाप्न पनि सकिन्छ। आजभोलि देश विदेशमा घटेका विभिन्न घटना र विविध विषयको जानकारीका लागि अखबारको मात्र भर पर्नु पर्दैन। विभिन्न प्रकारका घटना र विषयको जानकारी रेडियो र टेलिभिजनबाट सुन्न र हेर्न सकिन्छ।
टेलिफोन र कम्प्युटर हुनेले इन्टरनेटबाट पनि सञ्चारको आदान प्रदान गर्न सक्छ। अब यो अनुच्छेदमा हेर्नुहोस् के भनिएको छ भन्दा परेवाले चिठी परेवाबाट चिठी पठाइन्थ्यो पहिले पहिले है। त्यसपछि बिस्तारै हुलाकी सिस्टम डेभलप भयो, हुलाकबाट पठाउनु पर्यो है हामीले चिठी। अनि अझै वैज्ञानिकहरूले टेलिफोनको आविष्कार गरे। एलेक्जेन्डर ग्राम बेल भन्छौँ हामी, उहाँले चाहिँ हाम्रो टेलिफोनको आविष्कार गर्नुभएको थियो। टेलिफोनबाट हामीले देश विदेशका मान्छेहरूसँग के गर्न सक्छौँ, कुरा गर्न सक्छौँ। त्यसपछि रेडियोको आविष्कार भयो। रेडियोबाट हामीले धेरै कुराहरू सुन्न सक्छौँ होइन, समाचारहरू सुन्न सक्छौँ, गीत सुन्न सक्छौँ, अरू अरू कार्यक्रमहरू सुन्न सक्छौँ। त्यसपछि टेलिभिजनको पनि आविष्कार भयो। टेलिभिजनबाट हामी हेर्न पनि सक्छौँ, सुन्न त सक्छौँ नै र हेर्न पनि सक्छौँ। अनि अझै टेलिभिजन पछाडि वैज्ञानिकहरूले चाहिँ कम्प्युटरको आविष्कार गरे होइन। कम्प्युटरबाट चाहिँ वैज्ञानिकहरूले चाहिँ यो इमेल पठाउने एउटा व्यवस्था गरे। इमेल भनेको चाहिँ के रहेछ भन्दाखेरि कम्प्युटरबाट सञ्चालन गर्न सकिने विद्युतीय हुलाक रहेछ होइन। विद्युतबाट चल्ने एउटा हुलाकी सिस्टम चाहिँ इमेल रहेछ। हो, यसरी छिटो हामीले सूचना आदान प्रदान गर्न सक्यौँ। के को माध्यमबाट भन्दाखेरि यो वैज्ञानिकहरूको नयाँ खोजको माध्यमबाट है। अनि यहाँ इमेलको बारेमा अलिकति भनिएको छ कि इमेल अथवा कम्प्युटरबाट हामीले जुन व्यक्तिलाई इमेल पठाउनु पर्ने हो, विद्युतीय हुलाक गर्नुपर्ने हो, त्यो गर्न सकिन्छ। यो कम्प्युटरबाट नै पढ्न सकिन्छ, यसलाई छाप्न पनि सकिन्छ भनिएको छ। र आजभोलि मान्छेहरूले पत्रिका पढिराख्नु पर्दैन, समाचार थाहा पाउनको लागि पत्रिका पढिराख्नु पर्दैन। हामीले इमेलबाट अथवा कम्प्युटर इन्टरनेटको माध्यमबाट नै धेरै कुराहरू पढ्न सक्छौँ, जानकारी लिन सक्छौँ, टिभी रेडियोहरू चलाउन पनि सक्छौँ, त्यहाँबाट पनि सकिन्छ। टेलिफोनबाट पनि हामीले धेरै मान्छेहरूसँग गफ गरेर समाचारको आदान प्रदान, सन्देशको आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा यो अनुच्छेदमा भनिएको छ। अब अर्को अनुच्छेदमा जाउँ है। भाइ बहिनी हो, radio, telephone, television, email, internet भनेका सञ्चारका साधन तथा माध्यम हुन्। सञ्चार भनेको खबर वा सूचनाको आदान प्रदान हो। विद्युतीय साधनबाट पठाइने सञ्चारलाई चाहिँ विद्युतीय सञ्चार भनिन्छ। रेडियो, टेलिभिजन, कम्प्युटर चलाउन विद्युत शक्ति चाहिन्छ। आजभोलि ब्याट्री र सौर शक्तिबाट पनि यस्ता साधन चलाउन सकिन्छ, तर विद्युत नपुगेका ठाउँमा भने विद्युतीय साधन चलाउन गाह्रो पर्छ भनेर भनिएको छ। अब यहाँ सञ्चार भनेको के हो भन्दाखेरि कुनै पनि खबर अथवा सूचनाको आदान प्रदान हो। हामीले radio, telephone, television, email, इन्टरनेटका माध्यमबाट चाहिँ सञ्चारहरू आदान प्रदान गर्न सक्छौँ। त्यस्तै विद्युतबाट चल्ने जुन साधन छ हैन, जुन विद्युतीय साधनबाट पठाइने जुन सञ्चार छ त्यसलाई हामी विद्युतीय सञ्चार भन्छौँ र विद्युतबाट चल्ने उपकरणलाई हामी विद्युतीय उपकरण भन्छौँ। रेडियो, टेलिभिजन, कम्प्युटर चलाउनलाई हामीलाई के चाहिन्छ? विद्युत शक्ति चाहिन्छ। अब यो विद्युत शक्ति हामीले ब्याट्रीबाट पनि लिन सक्छौँ, त्यस्तै सोलर भन्छौँ नि, सौर्य शक्तिबाट पनि लिन सक्छौँ। तर जुन ठाउँमा विद्युत पुगेको छैन त्यो ठाउँमा विद्युतीय साधनहरू चलाउन सकिँदैन भन्ने कुरा यो अनुच्छेदमा भनिएको छ। पढौँ अब अर्को अनुच्छेद। विद्युतीय सञ्चार छिटो, छरितो र भरपर्दो हुने भएकाले मानिसहरूले यसको उपयोग गर्न थालेका छन्। सञ्चार क्षेत्रमा नवीन प्रविधिको प्रयोगले गर्दा मानिसहरूले घरमै संसारका विभिन्न जानकारी पाएका छन्। हुलाक सेवाबाट प्राप्त हुने सञ्चार सुविधा यस तुलनामा समय लाग्ने र कठिन छ। यसैले मानिस विद्युतीय सञ्चारप्रति आकर्षित भएका छन्। हाम्रो देशमा भने सञ्चारका आधुनिक साधन सर्वसुलभ छैनन्। हामीले सञ्चारका लागि हुलाककै भर पर्नु परेको छ। विद्युतीय सञ्चार साधन सर्वसुलभ बनाउन देशभरि नै विद्युत शक्ति उपलब्ध हुनुपर्छ। हाम्रो देश जलस्रोतमा धनी देश पनि हो। नेपालका नदीहरूबाट प्रशस्त विद्युत निकाल्न सकिन्छ। भौगोलिक कठिनाई र पैसाका अभावले विद्युत निकाल्न सकिएको छैन। यसैले हाम्रो देशमा सबैतिर विद्युत शक्ति छैन। विद्युत नभएका कारणले सञ्चारका आधुनिक प्रविधि पनि सर्वत्र उपलब्ध छैनन्।
हामीले विद्युतीय सञ्चारको विकास र उपयोग गर्नु आवश्यक छ। संसारसँगै अघि बढ्न हामीले पनि सञ्चारका साधनको विकास र विस्तार गर्नुपर्छ भनेर यो अनुच्छेदमा भनिएको छ। अब यहाँ के भनेको छ भन्दाखेरि जुन विद्युतीय सञ्चार हुन्छ, विद्युतबाट गरिने जुन सञ्चार हुन्छ त्यो एकदम छिटो हुन्छ, भरपर्दो हुन्छ हैन भनेर भनिएको छ। र यो जुन सञ्चार क्षेत्रमा यो नयाँ जुन प्रविधि आएको छ, न्यू टेक्नोलोजी आएको छ, कम्प्युटर, इन्टरनेट, इमेल जस्ता टेक्नोलोजीहरू आएका छन्, यसले गर्दा मान्छेले धेरै धेरै नयाँ जानकारीहरू पाएका छन्। जुन हामीले हुलाक सेवाबाट पाउँथ्यौँ त्योभन्दा धेरै सुविधा मान्छेले यस अहिलेको प्रविधि, नयाँ प्रविधिबाट पाएका छन्। त्यही भएर मान्छेहरू चाहिँ यो जुन विद्युतीय सञ्चार छ यसमा आकर्षित भएका छन् भन्ने कुरा यहाँ भनेको छ। तर जुन यो विद्युत सञ्चार छ यो चाहिँ सर्वसुलभ छैन, सबैतिर पाइएको छैन। किन? किनकि विद्युतीय सञ्चार हुनको लागि विद्युत हुनु पर्यो हैन, इलेक्ट्रिसिटी हुनु पर्यो। अब यो विद्युत सबैतिर त छैन। नेपाल जलस्रोतको धनी देश त हो, तर हाम्रो देशले हैन चाहिने जति विद्युत निकाल्न नसकेका कारण हैन, अथवा भौगोलिक जुन कठिनाइ छ, भूगोलको जुन कठिनाइ छ र पैसाको जुन अभाव छ, त्यसले गर्दाखेरि जति चाहिनुपर्ने हो प्रशस्त मात्रामा विद्युत निकाल्न सकेको छैन, सबै ठाउँमा विद्युत पुगेको छैन। त्यही भएर हामीलाई चाहिँ यो विद्युत सञ्चार चाहिँ पर्याप्त रूपमा प्राप्त भएको छैन भन्ने कुरा यहाँ भनिराखिएको छ। अनि त्यही भएर विद्युतीय सञ्चारलाई एकदम सबल सुदृढ बनाउनको लागि चाहिँ यो विद्युत निकाल्न एकदम जरुरी छ। किनकि संसारमा अब विद्युतीय सञ्चारको माग बढेको छ हैन, जहाँ पनि इमेल इन्टरनेटकै कुरा हुन्छ। त्यही भएर हामीले यसको चाहिँ विकास र विस्तार गर्नुपर्छ भन्ने कुरा चाहिँ यो अनुच्छेदमा भनिएको छ। अब अर्को अनुच्छेद पढौँ। भाइ बहिनी हो, सञ्चारका साधनहरूको बढी उपयोग गर्नेले संसारका विभिन्न जानकारी हासिल गर्न सक्छन् अथवा हासिल गर्छन्। यसबाट हामीले हाम्रो दैनिक व्यवहार सुधार्न र हाम्रो प्रतिभाको सदुपयोग गर्न सक्छौँ। आधुनिक सञ्चार हाम्रो पढाइ, खानपान, स्वास्थ्य आदिका लागि उपयोगी छ। यसैले हामीले पनि आधुनिक सञ्चारको उपयोग गर्ने प्रयत्न गर्नुपर्छ भनेको छ। अब हेर्नुहोस्, यो जुन सञ्चार माध्यमहरू छन्, सञ्चारको जुन साधनहरू छन्, यसको हामीले बढीभन्दा बढी उपयोग गर्नुपर्छ। यसबाट हामीले आफ्नो दैनिक व्यवहारहरू सुधार्न सक्छौँ, आफ्नो प्रतिभाको सदुपयोग गर्न सक्छौँ। तपाईँहरूले टिकटकमा, फेसबुकमा हैन चाहिँ भिडियोहरू हालेर आफ्नो प्रतिभालाई उपयोग गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूको हेर्नुहोस् त, पढाइहरू जुम मिटिङबाट, गुगलबाट हुन्छ नि हैन। अहिले अनलाइन एजुकेसन भइरहेको छ। अहिले तपाईँहरू युट्युबबाट यो भिडियोहरू हेरिराख्नु भएको छ। भनेपछि अनलाइनको माध्यमबाट, इन्टरनेटको माध्यमबाट चाहिँ हाम्रो यो सञ्चार राम्रो किसिमले भइरहेको छ। यसको सदुपयोग गर्नुपर्छ हैन, र यसको सकेसम्म धेरैभन्दा धेरै उपयोग हामीले गर्न सक्नुपर्छ, गर्ने प्रयत्न गर्नुपर्छ भन्ने कुराको सन्देश यहाँ दिएको छ। ल भाइ बहिनीहरू, हामीले अब यो जुन प्रबन्ध छ, यो प्रबन्धको शीर्षक के थियो भन्दा आधुनिक संसार हो। यो आधुनिक संसार भन्ने प्रबन्ध हामीले पढिसकेका छौँ। अब यसबाट तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। अब यसका अभ्यासतर्फ हामी लागौँ। अभ्यास नम्बर 1 मा छ, हेर्नुहोस्, तलका शब्दहरू शुद्धसँग पढेर सुनाऊ भनेको छ। अब म पढ्छु, तपाईँहरू सुन्नुहोस् अनि तपाईँहरू पनि पढ्नुहोस् है। ल, समुद्र, के अरे समुद्र, समुद्र होइन है, समुद्र, केन्द्र, समुद्र, गुड। अर्कोमा जाउँ, संचार, के अरे संचार, गुड, संचार। ल, अर्कोमा जाउँ, आविष्कार, गुड, आविष्कार, फेरि भन्नुहोस् आविष्कार हो। अर्को शब्द छ कार्यक्रम, के अरे कार्यक्रम, गुड, कार्यक्रम। ल, अर्कोमा जाउँ, घटना। फेरि भन्नुहोस्, घटना। गुड। ल, यो भन्नुहोस् के हो यो? इन्टरनेट हो। के हो? इन्टरनेट। ल, अर्कोमा जाउँ, साधन। के अरे? साधन हो। अर्कोमा जाउँ, कृषि हो, कृषि। गुड। अर्को शब्द भन्नुहोस्, जलस्रोत। के स्रोत? जलस्रोत हो। जलस्रोत भन्नुहोस् त, जलस्रोत हो। गुड। अन्तिम शब्द छ प्रविधि। भन्नुहोस् त, प्रविधि हो। ल, यो अभ्यास हामीले गरिसकेका छौँ। पढेर सुनाऊ भनेको थियो, तपाईँहरू आफ्नो कक्षामा यो पढेर सुनाउनु होला। अब हामी अर्को अभ्यासमा जाउँ। सच्याएर कापीमा सार भनेको छ। अब हामीले चाहिँ यसलाई सच्याएर कापीमा सार्नु पर्यो। यहाँ गल्ती दिएको छ, मिस्टेक दिएको छ, हामीले यसलाई शुद्धसँग लेख्नु पर्यो है। ल, पहिलो शब्द छ प्रयास भनेर, हैन? प्रयास हामी कसरी लेख्छौँ? यसरी लेख्छौँ, हेर्नुहोस्, प्रयास, प्रयास। ठिक छ। ल, अर्को शब्दमा जाउँ, आविष्कार, हैन? आविष्कार हामी कसरी लेख्छौँ? यसरी लेख्छौँ, हेर्नुहोस्, आवि आदि स, यो सर्टकोट स अनि कार, आविष्कार, यसरी लेख्छौँ है। ल, आफ्नो कपीमा तपाईँहरूले लेखिहाल्नुहोस् है। अब अर्को छ हेर्नुहोस्, घटना। घटना कसरी लेख्ने हो हामीले? घटना। यहाँ चाहिँ टको खुट्टा काटेको छ, हामीले टको खुट्टा काट्नु हुँदैन हो, यो चाहिँ हो घटना है। ल, अर्को छ विभिन्न। विभिन्न कसरी लेख्ने? बी, तर भन्ने बेलामा हामी बी भन्छौँ, लेख्ने बेलामा वी लेख्छौँ है, व, विभिन्न, यसरी लेख्ने है, विभिन्न। ल, आफ्नो कापीमा लेखिहाल्नुहोस्। अनि अन्तिम शब्द छ यहाँ हेर्नुहोस्, वैज्ञानिक। वैज्ञानिक हामी कसरी लेख्छौँ? वैज्ञानिक हो, यसलाई हामी वैज्ञानिक भनेर पढ्छौँ है। ल, यो शुद्धसँग तपाईँहरूले आफ्नो कापीमा सार्नु पर्यो र आफ्नो शिक्षकलाई देखाउनु पर्यो है। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3, शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। जोडा मिलामा है, आविष्कार भनेको छ। आविष्कार भनेको नयाँ नयाँ वस्तुको उत्पादन गर्नु, यो भनेको के हो हाम्रो आविष्कार। ठिक छ। ल, अर्को छ हेर्नुहोस् प्रविधि। प्रविधि भनेको अहिले हेर्नुहोस् त, सञ्चार क्षेत्रमा नयाँ नयाँ प्रविधिहरू आएका छन्। हामीले सञ्चारका लागि नयाँ नयाँ प्रविधिको उपयोग गर्छौँ हैन। भनेपछि नयाँ नयाँ प्रविधि आएका छन् भन्नुको मतलब नयाँ नयाँ तरिकाहरू आएका छन्। त्यही भएर प्रविधिको अर्थ के हुन्छ? तरिका है। ल, अखबार। अखबार भनेको पत्रिका हैन। यहाँ के छ हेर्नुहोस् त, यी खबर पत्रिका भनेर छ, यसको अर्थ हुन्छ खबर पत्रिका। अर्को छ आदान प्रदान। आदान प्रदान भनेको लिने दिने काम हैन। त्यही भएर यसको अर्थ हुन्छ यहाँ हेर्नुहोस् है, लिने दिने काम। ल, अब हामी अर्कोमा जाउँ। के छ? सौर्य शक्ति। सौर्य शक्ति भनेको सूर्यबाट पाइने शक्ति। त्यही भएर यसको अर्थ छ हेर्नुहोस्, सूर्यबाट प्राप्त हुने शक्ति। यसरी तपाईँले जोडा मिलाउनु पर्यो है। ल, अर्को शब्द छ सौर्य शक्ति। ए, सौर्य शक्ति भइसक्यो है। नवीन। नवीन भनेको नौलो, नयाँ हैन। त्यही भएर यसको अर्थ हुन्छ नयाँ, नयाँ। ल, अर्को शब्दमा जाउँ उपयोग। उपयोग भनेको के हो? उपयोग भनेको यसको प्रयोग, कुनै पनि कुराको उपयोग गर्नु भनेको कुनै पनि कुराको प्रयोग गर्नु। त्यही भएर यसको अर्थ के हुँदो रहेछ? प्रयोग। यहाँ छ प्रयोग। ल, अर्को शब्दमा जाउँ सर्वसुलभ भनेको छ। सर्वसुलभ भनेको सजिलैसँग पाइने हैन। त्यही भएर यसको अर्थ छ हेर्नुहोस् यहाँ, सजिलैसँग हुने प्राप्तिलाई हामी के भन्छौँ? सर्वसुलभ भन्छौँ। ल, अर्को छ जलस्रोत। जलस्रोत भनेको जल भनेको पानी, पानीको स्रोतलाई हामी भन्छौँ जलस्रोत। ठिक छ। ल, अर्को शब्द छ सर्वत्र। सर्वत्र भनेको जताततै, सबैतिर भन्छ, यसको अर्थ हुँदो रहेछ सबैतिर हो। ल, अनि अन्तिम शब्द छ यहाँ हेर्नुहोस्, विद्युतीय। विद्युतीय भनेको विद्युतबाट चल्ने अथवा विद्युत सम्बन्धी, त्यही भएर यसको अर्थ हुन्छ विद्युत सम्बन्धी है। ल भाइ बहिनीहरू, हामीले सबै शब्दको अर्थसँग जोडा मिलाइसकेका छौँ। तपाईँहरूले आफ्नो कपीमा यो शब्द र अर्थको जोडा मिलाएर आफ्नो शिक्षकलाई देखाउनुहोला है त। ल, अब अर्को अभ्यासमा जाउँ। वाक्यमा प्रयोग गर भनेको छ। वाक्यमा हामीले अब प्रयोग गर्नु पर्यो। ठिक छ। ल हेर्नुहोस्, पहिलो शब्द छ हुलाक। अब यसको वाक्य के हुन्छ सोच्नुहोस् त। ल म एउटा भन्छु है। पहिले पहिले मानिसहरू हुलाकबाट चिठी पठाउँथे। के अरे? पहिले पहिले मानिसहरू हुलाकबाट चिठी पठाउँथे। ल, टेलिफोन। अब यसको के हुन्छ वाक्य? टेलिफोनबाट हामीले देश विदेशका मानिसहरूसँग गफ गर्न सक्छौँ। के अरे? टेलिफोनबाट हामी देश विदेशका मानिसहरूसँग गफ गर्न सक्छौँ। ल, रेडियो। रेडियोबाट हामीले सूचना तथा समाचारहरू सुन्न सक्छौँ। रेडियोबाट हामीले सूचना तथा समाचारहरू सुन्न सक्छौँ। ल, इमेल। इमेल भनेको के हो? विद्युतीय समाचार आदान प्रदान गर्ने एउटा तरिका हो। भनेपछि तपाईँहरूले के लेख्न सक्नुहुन्छ? इमेल भनेको विद्युतीय हुलाक हो भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अथवा मैले इमेलबाट दुबईमा बस्ने दादालाई खबर पठाएँ भनेर पनि लेख्न सक्नुहुन्छ है। मैले इमेलबाट दुबईमा बस्ने दादालाई खबर पठाएँ। ल, इन्टरनेट। अब इन्टरनेटको वाक्य के हुन्छ त भन्दा हामीले इन्टरनेटबाट धेरै प्रकारका समाचारहरू थाहा पाउन सक्छौँ। हामीले इन्टरनेटबाट धेरै प्रकारका समाचारहरू थाहा पाउन सक्छौँ है। अर्को छ अखबार। अखबार भनेको पत्रिका। हामीले अखबार पढ्ने बानी बसाल्नुपर्छ। के अरे? हामीले अखबार पढ्ने बानी बसाल्नुपर्छ। ल, सञ्चार। सञ्चार भनेको के हो रहेछ? हाम्रो सूचना आदान प्रदान गर्ने तरिका हो। त्यही भएर अब सञ्चारको वाक्य के बनाउनु पर्यो? बनाउँछु तपाईँ एउटा, म पनि एउटा बनाउँछु है, अनि म तपाईँलाई भन्छु। ल सुन्नुहोस्। सञ्चार क्षेत्रमा वैज्ञानिकहरूले धेरै धेरै नै खोज गरेका छन्। सञ्चार क्षेत्रमा वैज्ञानिकहरूले धेरै खोज गरेका छन् भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल, अब विद्युत। हाम्रो देश नेपालले प्रशस्त विद्युत निकाल्न सकेको छैन, हैन? हाम्रो देश नेपालले प्रशस्त विद्युत निकाल्न सकेको छैन भनेर वाक्य बनाउन सक्नुहुन्छ। अथवा विद्युतीय उपकरणहरू चलाउनलाई हामीलाई विद्युत चाहिन्छ। के अरे? विद्युतीय उपकरणहरू चलाउनलाई हामीलाई विद्युत चाहिन्छ भनेर यसरी वाक्य बनाउनु होला है। अब तपाईहरुले यो सबै जुन वाक्यमा प्रयोग गर भन्ने अभ्यास छ आफ्नो कापीमा गर्नुपर्यो है। मैले बनाए जस्तै वाक्य तपाईहरुले पनि बनाउनु होला अथवा नयाँ वाक्यहरू पनि तपाईले बनाउन सक्नुहुन्छ है। ल, म चाहिँ तपाईहरुलाई उदाहरणको निम्ति वाक्यहरू बनाएर भनेको है। अब अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा, अभ्यास नम्बर 5, उत्तर भन भनेर भनेको छ। ल, म उत्तर भन्छु तर तपाईहरुले चाहिँ लेख्नुपर्छ है यसको उत्तर, किनकि पछि जाँचमा इक्जामको बेलामा तपाईहरुलाई सोध्छ, त्यतिखेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यही भएर अहिलेदेखि नै आफ्नो कपीमा लेख्नु होला उत्तरहरू। ल, क नम्बरको प्रश्न छ, हेर्नुहोस् यहाँ। पहिले पहिले मानिसहरू चिठी कसरी पठाउँथे भनेर भनेको छ। कसरी पठाउँथे? परेवाको चुच्चोमा च्यापेर पठाउँथे। त्यही भएर पहिले पहिले मानिसहरू परेवाको चुच्चोमा च्यापेर चिठी पठाउँथे। के अरे? पहिले पहिले मानिसहरू परेवाको चुच्चोमा च्यापेर चिठी पठाउँथे भनेर लेख्नु पर्यो है तपाईहरुले आफ्नो कापीमा। ल लेख्नुहोस्, पहिले पहिले मानिसहरू परेवाको चुच्चोमा च्यापेर चिठी पठाउँथे। ल, अर्को प्रश्नमा जाउँ। कसको प्रयासबाट सञ्चार क्षेत्रमा परिवर्तन आएको हो भनेको छ। कसको प्रयासबाट? वैज्ञानिकको प्रयासबाट। त्यही भएर यसको तपाईहरुले उत्तर लेख्नु पर्यो, वैज्ञानिकको प्रयासबाट सञ्चार क्षेत्रमा परिवर्तन आएको हो है। ल, आफ्नो कापीमा लेखिहाल्नुहोस्, वैज्ञानिकको प्रयासबाट सञ्चार क्षेत्रमा परिवर्तन आएको हो। ल, अब अर्को प्रश्न छ, रेडियोको आविष्कार किन भयो भनेको छ। किन भयो? नयाँ नयाँ घटनाहरू समाचारहरूको आदान प्रदान गर्नको लागि रेडियोको आविष्कार भयो हैन। त्यही भएर यसको अब तपाईले उत्तर लेख्नु पर्यो, नयाँ नयाँ घटना समाचारहरूको सञ्चारका लागि रेडियोको आविष्कार भयो। ध्यान दिएर सुन्नुहोस् है, नयाँ नयाँ घटना समाचारहरूको सञ्चारका लागि रेडियोको आविष्कार भयो। आफ्नो कपीमा लेखिहाल्नुहोस्, नयाँ नयाँ घटना समाचारहरूको सञ्चारका लागि रेडियोको आविष्कार भयो। ल, अब अर्को प्रश्नमा जाउँ। इमेल भनेको के हो भनेको छ। इमेल भनेको के हो? कम्प्युटरबाट सञ्चालन गर्न सकिने विद्युतीय हुलाक हो हैन। त्यही भएर इमेल भनेको कम्प्युटरबाट सञ्चालन गर्न सकिने विद्युतीय हुलाक हो। आफ्नो कापीमा लेखिहाल्नुहोस्, राम्ररी सुन्नुहोस् है। इमेल भनेको कम्प्युटरबाट सञ्चालन गर्न सकिने विद्युतीय हुलाक हो भनेर आफ्नो कापीमा तपाईले लेख्नु पर्यो। अर्को प्रश्न छ, ङ नम्बरको प्रश्न, किन सबैतिर आधुनिक सञ्चार पुगेको छैन? ल भन्नुहोस् त अब। किनकि सबैतिर विद्युत छैन, त्यही भएर सबैतिर आधुनिक सञ्चार पुगेको छैन हैन। सबैतिर विद्युत भएको भए त पुग्थ्यो नि त हैन। त्यसो भए यसको उत्तर के लेख्नु पर्यो? प्रशस्त विद्युत नभएकाले सबैतिर आधुनिक सञ्चार पुगेको छैन। के अरे? प्रशस्त विद्युत नभएकाले सबैतिर आधुनिक सञ्चार पुगेको छैन भनेर तपाईहरुले यसरी उत्तर लेख्नु पर्यो। ठिक छ? ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 6, बेठिक भए सच्याएर सार भनेको छ। बेठिक छ भने चाहिँ सच्याएर सार्नु पर्यो, मिलाएर सार्नु पर्यो, नत्र भने केही पनि गर्नु परेन हैन। ल, अब क नम्बरमा हेर्नुहोस्, पढौँ त। रेडियोबाट गीत सुन्न र हेर्न सकिन्छ भनेको छ। रेडियोबाट गीत सुन्न सकिन्छ, हेर्न सकिन्छ? सकिँदैन। त्यही भएर केबाट चाहिँ हामीले गीत सुन्न र हेर्न सक्छौँ? टेलिभिजनबाट। त्यही भएर तपाईँले यसलाई सच्याएर सार्नु पर्यो। टेलिभिजनबाट गीत सुन्न र हेर्न सकिन्छ भनेर लेख्नु पर्यो है। ल, मैले सकिन्छ चाहिँ माथि लेखेँ है, तपाईँले चाहिँ माथि नलेख्नु होला, सकिन्छ। ल, टेलिभिजनबाट गीत सुन्न र हेर्न सकिन्छ हैन। ल, यसरी लेख्नु पर्यो। अब अर्को छ, इमेल चिठी पठाउने ढिलो माध्यम हो भनेको छ। ढिलो माध्यम हो? होइन, एकदमै छिटो माध्यम हो। त्यही भएर अब यो त बेठिक छ, अब यसलाई सच्याएर सार्नु पर्यो। इमेल चिठी पठाउने छिटो माध्यम हो, छिटो माध्यम हो भनेर यसरी आफ्नो कापीमा तपाईले सार्नु पर्यो है। ल, अब अर्को छ हेर्नुहोस्, इन्टरनेटबाट फोन गर्न सकिँदैन भनेको छ। फोन गर्न सकिँदैन? सकिन्छ नि हैन? त्यही भएर यो बेठिक हो। अब यसलाई पनि सार्नु पर्यो सच्याएर। इन्टरनेटबाट फोन गर्न सकिन्छ। ठिक छ? हो, यो चाहिँ यसको शुद्ध वाक्य हो। ल, यसरी सच्याएर लेख्नु पर्यो। अर्को चाहिँ हेर्नुहोस्, सौर्य शक्तिबाट विद्युतीय साधन चलाउन सकिन्छ भनेको छ। सकिन्छ? सोलरबाट चलाउन सकिन्छ, सौर्य शक्तिबाट सकिन्छ। त्यही भएर यो त ठिक वाक्य हो, यसलाई हामीले सच्याउनु पर्दैन। ठिक छ? ल, यो जस्ताको तस्तै भयो। अब ङ नम्बरमा जाउँ। नेपालका सबै ठाउँमा बिजुली पुगेको छैन भनेको छ। बिजुली पुगेको छ कि छैन? छैन। त्यही भएर यो पनि ठिक उत्तर हो, ठिक वाक्य हो, यसलाई पनि हामीले सच्याउनु परेन। ठिक छ? ल, तपाईहरुले यो आफ्नो कापीमा सार्नुहोला। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 7। तलको तालिकाबाट मिल्ने वाक्य बनाएर लेख भनेको छ। अब हामी मिल्ने वाक्य बनाएर लेखौँ है त। के वाक्यहरू मिल्ने रहेछ म तपाईहरुलाई अलिअलि भन्छु, तपाईहरु अलिअलि मिलाउनुहोस्। ल, म साथीलाई टेलिफोन गर्छु। ठिक छ? त्यस्तै हामी साथीलाई टेलिफोन गर्छौँ। ऊ साथीलाई टेलिफोन गर्छ। उनीहरू साथीलाई टेलिफोन गर्छन्। हो, यसरी यहाँ मैले चारवटा वाक्य बनाएँ है। यी वाक्यहरू तपाईहरुले आफ्नो कपीमा लेख्नु पर्यो। ठिक छ? ल, अब हामी अर्को अभ्यासमा जाउँ। शिक्षकले भनेको सुनेर लेख भनेको छ। तपाईहरुले हेर्न पाइँदैन है, म भन्छु तपाईहरु सुनेर लेख्नुहोला। वैज्ञानिकहरू खोजमा लागिरहन्छन्। ल, लेख्नुहोस् त आफ्नो कापीमा, वैज्ञानिकहरू खोजमा लागिरहन्छन्। लेख्नुभयो? वैज्ञानिकहरू खोजमा लागिरहन्छन्। ल, अब अर्कोमा जाउँ। इमेल भनेको कम्प्युटरबाट सञ्चालन गर्न सकिने विद्युतीय हुलाक हो। इमेल भनेको कम्प्युटरबाट सञ्चालन गर्न सकिने विद्युतीय हुलाक हो। लेख्नुहोस् है, इमेल भनेको कम्प्युटरबाट सञ्चालन गर्न सकिने विद्युतीय हुलाक हो। ल, अर्को छ, हाम्रो देशमा भने सञ्चारका आधुनिक साधन सर्वसुलभ छैनन्। हाम्रो देशमा भने सञ्चारका आधुनिक साधन सर्वसुलभ छैनन्। लेख्नुहोस् है। ल, अब यो अभ्यास त लेख्ने मात्रै थियो, यो अभ्यास हाम्रो सकिएको छ है। अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 9 मा। आफ्नो कापीमा लेख्न नबिर्सिनुहोस् है। तल दिएका शब्दहरू छानी खाली ठाउँमा लेख भनेको छ। अब यहाँ शब्दहरू हामीलाई दिएको छ, हेर्नुहोस्, हामी, त, तिमी, ऊ, उनी भनेर। अनि यहाँ मुनि हामीलाई पाँचवटा वाक्यहरू दिएको छ, त्यसमा खाली ठाउँ छ। अब खाली ठाउँ भर्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस्, ड्यास चिठी कसरी पठाउँछौ भनेको छ। भनेपछि यहाँ के हुन्छ? तिमी चिठी कसरी पठाउँछौ। हामी हुँदैन है, हामी भयो भने जहिले पनि यहाँ पठाउँछौ, यहाँ चन्द्रबिन्दु हुन्छ। यहाँ चन्द्रबिन्दु नभएकोले यहाँ के हुन्छ? तिमी हुन्छ। तिमी चिठी कसरी पठाउँछौ भनेर लेख्ने हो है। ल, मैले तिमीमा ठिक लगाइदिएँ, तिमी भन्ने हामीले हालिसक्यौँ है। ल, ख नम्बरमा जाउँ। ड्यास कतातिर लागिन् भनेको छ। भनेपछि के हुन्छ? उनी कतातिर लागिन्। यहाँ के हुँदो रहेछ? उनी। ठिक छ। ल, अर्कोमा चाहिँ हेर्नुहोस्, ड्यास अखबार पढेर छक्क पर्यो भनेपछि यहाँ के हुन्छ? ऊ अखबार पढेर छक्क पर्यो, त्यही भएर यहाँ ऊ हुन्छ। ऊ अखबार पढेर छक्क पर्यो। ठिक छ। ल, अर्कोमा जाउँ। ड्यास किन बरालिएको हँ भनेर भनेको छ। भनेपछि के हुन्छ यहाँ? त किन बरालिएको हँ भनेर यहाँ प्रश्न सोधिराखिएको छ, त्यही भएर यहाँ हुन्छ त है। लेख्नुहोस् तपाईँले, त किन बरालिएको हँ है, यहाँ त हुने रहेछ। ल, अब अन्तिममा छ हेर्नुहोस्, ड्यास इन्टरनेट हेर्छौँ। के हुन्छ? हामी इन्टरनेट हेर्छौँ, किनकि यहाँ चन्द्रबिन्दु छ। हेर्नुहोस् त, यहाँ चन्द्रबिन्दु छ नि हैन, छौँमा यहाँ चन्द्रबिन्दु छ, त्यही भएर यहाँ हामी हुन्छ। ल, हामी इन्टरनेट हेर्छौँ, ठिक छ, हामी पनि भयो, टिक लगाइदिए। ल, भनेपछि हामीले खाली ठाउँ भरिसकेका छौँ। तपाईँहरूले यो खाली ठाउँ भरेर आफ्नो शिक्षकलाई देखाउनु होला है। ल, अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 10, उत्तर लेख भनेको छ। अब यो अभ्यास पनि हामी गरौँ है। हेर्नुहोस्, यसमा प्रश्नहरू सोधेको छ 5वटा। अब हामी हेरौँ है। सञ्चार क्षेत्रमा कसरी परिवर्तन आएको हो भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। कसरी परिवर्तन आएको हो? वैज्ञानिकहरूले नयाँ नयाँ खोज गरेर, हैन, नयाँ नयाँ आविष्कार गरेर। त्यही भएर यसको उत्तर के हुन्छ? वैज्ञानिकहरूका नयाँ नयाँ आविष्कारले गर्दा सञ्चार क्षेत्रमा परिवर्तन आएको हो। ठिक छ, तपाईहरुले यसको उत्तर लेख्नु पर्यो, आफ्नो कापीमा लेखिहाल्नुहोस्। वैज्ञानिकहरूका नयाँ नयाँ आविष्कारले गर्दा सञ्चार क्षेत्रमा परिवर्तन आएको हो। ठिक छ, ल फेरि एकचोटि सुन्नुहोस् अनि लेख्नुहोस् है आफ्नो कापीमा। सञ्चार क्षेत्रमा कसरी परिवर्तन आएको हो भनेको छ। वैज्ञानिकहरूका नयाँ नयाँ आविष्कारले गर्दा सञ्चार क्षेत्रमा परिवर्तन आएको हो। ठिक छ, ल अर्को प्रश्न हेरौँ। टेलिफोनको आविष्कार किन भएको हो भनेको छ। किन? किनकि छिटो खबरहरूलाई छिटो आदान प्रदान गर्नको लागि, हैन? त्यसो भए यसको उत्तर के हुन्छ? खबरहरू छिटो आदान प्रदान गर्नका लागि टेलिफोनको आविष्कार भएको हो। के अरे? खबरहरू छिटो आदान प्रदान गर्नका लागि टेलिफोनको आविष्कार भएको हो। ल, तपाईहरुले आफ्नो कापीमा लेख्नुहोस् उत्तर। खबरहरू छिटो आदान प्रदान गर्नका लागि टेलिफोनको आविष्कार भएको हो। ल, अर्को प्रश्नमा जाउँ। समाचार थाहा पाउने माध्यम के के हुन् भनेको छ। के के हुन् भन्दा अखबार भनेको पत्रिका, हैन? पत्रिका लेख्नुहोस् न। पत्रिका, रेडियो, टेलिभिजन तथा इन्टरनेट समाचार थाहा पाउने माध्यम हुन्। के अरे? पत्रिका, रेडियो, टेलिभिजन तथा इन्टरनेट समाचार थाहा पाउने माध्यम हुन्। आफ्नो कापीमा लेख्नुहोस् है तपाईहरुले। अन्तिमचोटि भन्दैछु म यसको उत्तर। समाचार थाहा पाउने माध्यम के के हुन् भन्दा पत्रिका, रेडियो, टेलिभिजन तथा इन्टरनेट समाचार थाहा पाउने माध्यम हुन्। ल, अर्को हेर्नुहोस्। मानिस किन विद्युतीय सञ्चारप्रति आकर्षित भएका हुन् भनेको छ। किन? किनकि हामीले सजिलैसँग समाचारहरूको के गर्छौँ, सूचनाहरूको आदान प्रदान गर्छौँ, हैन, विद्युतीय सञ्चारबाट। त्यही भएर यसको उत्तर के हुन्छ? सहजतापूर्वक सूचना अथवा खबरको आदान प्रदान हुने भएकाले मानिस विद्युतीय सञ्चारप्रति आकर्षित भएका हुन्। के अरे? सहजतापूर्वक सूचना तथा खबरको आदान प्रदान हुने भएकाले मानिस विद्युतीय सञ्चारप्रति आकर्षित भएका हुन्। आफ्नो कपीमा लेख्नुहोस् है तपाईँहरू। म फेरि एकचोटि भन्दैछु, मानिस किन विद्युतीय सञ्चारप्रति आकर्षित भएका हुन् भन्दा सहजतापूर्वक सूचना तथा खबरको आदान प्रदान हुने भएकाले मानिस विद्युतीय सञ्चारप्रति आकर्षित भएका हुन्। ल, अब अन्तिम प्रश्न छ, हामीले किन आधुनिक सञ्चारको उपयोग गर्नुपर्छ भनेको छ। किन भन्दा हाम्रो आफ्नो दैनिक व्यवहारहरू सुधार्नको लागि र आफ्नो प्रतिभाको उचित उपयोग गर्नको लागि, हैन? त्यसो भए यसको उत्तर के लेख्ने?
हाम्रो दैनिक व्यवहार सुधार्न र आफ्नो प्रतिभाको सदुपयोग गर्न हामीले आधुनिक सञ्चारको उपयोग गर्नुपर्छ। के अरे? हाम्रो दैनिक व्यवहार सुधार्न र आफ्नो प्रतिभाको सदुपयोग गर्न हामीले आधुनिक सञ्चारको उपयोग गर्नुपर्छ। ठिक छ? ल फेरि लेख्नुहोस्, म फेरि यसको उत्तर भन्दैछु है, ध्यान दिएर सुन्नुहोला अनि लेख्नुहोला। हामीले किन आधुनिक सञ्चारको उपयोग गर्नुपर्छ भन्दा हाम्रो दैनिक व्यवहार सुधार्न र आफ्नो प्रतिभाको सदुपयोग गर्न हामीले आधुनिक सञ्चारको उपयोग गर्नुपर्छ भनेर उत्तर लेख्नुहोला है। ल, हाम्रो यो अभ्यास नम्बर 10 पनि सकिएको छ। तपाईहरूले यसको उत्तर लेखेर आफ्नो शिक्षकलाई देखाउन नबिर्सनु है। आफ्नो कापीमा तपाईँहरूले उत्तर चाहिँ लेख्नुहोस् है, अल्छी नहुनु होला, भाइ बहिनीहरू ज्ञानी हुनुहुन्छ, ल गर्नुहुन्छ है। अब अर्को अभ्यास छ, हेर्नुहोस् अभ्यास नम्बर 11, पढ बुझ र लेख भनेको छ। अब यो पढ्नुहोस्, यो लेख्नुहोस् अनि यो बुझ्नु पनि होस् है। इन्टरनेट भनेको कम्प्युटरबाट सूचना पाउने र सूचना तथा जानकारी पठाउने माध्यम हो। यो कम्प्युटरलाई विश्व सञ्जालमा जोड्ने प्रविधि हो। यसमा राखिएका सामग्री जोसुकैले पढ्न सक्छन्। यसमा विश्वका विभिन्न सूचना हेर्न र पढ्न सकिन्छ। यसबाट टेलिफोन सम्पर्क गर्न पनि सकिन्छ भनेर भनेको छ। यो तपाईँले पढ्नुभयो, लेख्नुभयो अनि बुझ्नु पनि भयो होला है। ल सुन्नुहोस्, यहाँ के भन्न खोजेको छ म तपाईँलाई अलिकति बुझाउँछु। हामी जुन इन्टरनेट चलाउँछौँ नि हैन, यो इन्टरनेट भनेको चाहिँ के हो भन्दाखेरि कम्प्युटरबाट सूचनालाई, सन्देशलाई हैन पठाउने पाउने एउटा के हो माध्यम हो। पाउने र पठाउने एउटा माध्यम हो। कसैले पठाउँछ, कसैले पाउँछ हैन। मैले तपाईँलाई पठाएँ भने तपाईँले पाउनुहुन्छ, मैले पठाउँछु हैन, हो त्यस्तो। त्यही भएर इन्टरनेट भनेको चाहिँ एउटा कम्प्युटरबाट सूचना पाउने र पठाउने माध्यम हो भनेको छ। त्यस्तै अब यो इन्टरनेटले के गरेको छ भन्दाखेरि कम्प्युटरहरूलाई विश्वको सञ्जालमा जोडेको छ हैन। अब विश्वमा हेर्नुहोस् त, फेसबुकमा एउटाले कमेन्ट गर्छ, एउटाले स्ट्याटस हाल्छ, अर्कोले हेर्छ हैन। फेसबुकमा एउटा मान्छेले भिडियो हाल्छ हैन, कहाँ अमेरिकाबाट हालेको हुन्छ, हामी नेपालमा हेर्छौँ। भनेपछि विश्वको मान्छेहरूलाई के गरेको छ, जोडेको छ नि त इन्टरनेटले। कसलाई? यो कम्प्युटरलाई जोडेको छ, हो कि होइन? त्यही भएर इन्टरनेट भनेको के हो रे? कम्प्युटरलाई चाहिँ यो जुन विश्व सञ्जालमा जोड्ने एउटा प्रविधि हो। कुरा बुझ्नुभयो? अनि यसमा जुन यो इन्टरनेटमा जसले पनि पढ्न पाउँछ, मैले पनि पढ्न पाउँछु, तपाईँले पनि पढ्न पाउनुहुन्छ। जस्तो अहिले मैले यो भिडियो युट्युबमा हालेको छु, तपाईँले पनि हेर्न पाउनुहुन्छ, अर्को मान्छेले पनि हेर्न पाउँछ, अर्को मान्छेले पनि हेर्न पाउँछ हैन, सबैले हेर्न पाउँछन्। त्यही भएर यसमा राखेको सामग्री चाहिँ जसले पनि पढ्न पाउँछ भन्न यहाँ खोजेको है। अनि यो जुन इन्टरनेट छ, यो इन्टरनेटबाट हामीले फोन पनि गर्न सक्छौँ हैन। तपाईँहरूले फेसबुकबाट फोन गर्नुहुन्छ नि, भाइबरबाट फोन गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? हो, त्यही भएर इन्टरनेटबाट हामीले फोन पनि गर्न मिल्छ भन्ने कुरा यहाँ भनिएको छ। यो कुरा सायद तपाईँहरूले बुझ्नुभयो होला है। ल, हाम्रो अभ्यास नम्बर 11 पनि सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 12। सञ्चारको कुनै एक साधनका बारेमा तिमीले जानेका 5 वाक्य लेख भनेको छ। 5वटा मात्रै वाक्य लेख्नु पर्यो है। अब तपाईँहरूलाई हेर्नुहोस्, पत्रिका, सञ्चारका माध्यमहरू के के हुन्? साधनहरू। पत्रिका पनि एउटा साधन हो, रेडियो पनि एउटा साधन हो, टेलिभिजन पनि साधन हो, इन्टरनेट पनि एउटा साधन हो हैन, टेलिफोन पनि एउटा साधन हो। अब तपाईँले कुनै एउटाको बारेमा लेख्नु पर्यो। जस्तो हामीले ल मानिलिउँ टिभीको बारेमा लेख्नु पर्यो, टेलिभिजनको बारेमा लेख्नु पर्यो हैन। अब हामीले टेलिभिजनको बारेमा के लेख्न सक्छौँ हेर्नुहोस् त। हामीले टेलिभिजनबाट समाचारहरू हेर्न पनि सक्छौँ, सुन्न पनि सक्छौँ। टेलिभिजनमा धेरै प्रकारका कार्यक्रमहरू आउँछन्। हामीले ती कार्यक्रमहरूबाट धेरै कुराहरू सिक्न सक्छौँ, बुझ्न सक्छौँ। टेलिभिजनमा हामीले आफ्नो कक्षाको विषयमा आधारित कार्यक्रमहरू पनि हेर्न सक्छौँ भनेर यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है। ल, यसलाई मिलाएर तपाईले लेख्नु पर्यो। यो तपाईहरुको अभ्यास हो है, यो मैले तपाईहरुलाई छोडिदिएँ। अर्को अभ्यासमा छौँ। तिम्रो गाउँ टोलमा देश विदेशका हाल खबर कसरी थाहा हुन्छ, साथीहरूसँग छलफल गरेर लेख भनेको छ। तपाईहरुको गाउँ टोलमा देश विदेशको हालखबर कसरी थाहा हुन्छ त भन्दा तपाईहरुको गाउँ टोलमा तपाईहरुको कोही साथीहरूको दादा दिदीहरू अथवा काकाहरू बाबाहरू विदेश जानुभएको होला हैन, विदेशबाट फोन गर्नुहुन्छ, फेसबुकमा फोन गर्नुहुन्छ, ट्विटरमा फोन गर्नुहुन्छ, इन्स्टाग्राममा फोन गर्नुहुन्छ, भाइबरमा फोन गर्नुहुन्छ हैन। त्यहाँ फोन गरेर इन्टरनेट कल गरेर इन्टरनेटबाट फोन गरेर पनि तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। त्यस्तै तपाईको घरमा के छ? युट्युब छ, छ कि छैन? वाइफाई होला हैन, इन्टरनेट छ नि, हो युट्युबबाट पनि तपाईहरुले धेरै हेर्नुहुन्छ हो कि हैन? धेरै खबरहरू पाउन सक्नुहुन्छ, कहाँ कहाँ कति मान्छेहरूको भिडियो हेर्नुहुन्छ हो। यस्ता कुराहरूलाई समेटेर तपाईले यहाँ लेख्नु पर्यो है। तपाईको बाबा मम्मीले फेसबुक चलाउनुहुन्छ हैन, हो अब त्यहाँबाट पनि तपाईको बाबा मम्मीले तपाईहरुलाई कति कुरा सिकाउनुहुन्छ नि हैन, राम्रा राम्रा कुराहरू हो। यस्ता कुराहरू चाहिँ तपाईहरुले आफ्नो साथीहरूसँग डिस्कस गरेर छलफल गरेर लेख्नु पर्यो है। ल, अब यहाँ अन्तिम अभ्यास चाहिँ हेर्नुस्। कक्षा 4 को मेरो नेपाली किताबबाट तिमीले के के सिक्यौ लेखेर शिक्षकलाई देखाऊ भनेको छ। अब तपाईहरुले सिक्नुभएको कुरा तपाईहरुले यहाँ लेख्नु पर्यो। हामीले पाठ नम्बर 1 गाउँछ गीत नेपाली भन्ने जुन कविता छ त्यो कवितादेखि पाठ नम्बर 21 आधुनिक सञ्चार भन्ने जुन प्रबन्ध छ त्यो प्रबन्धसम्म पढ्यौँ अहिलेसम्म है। पाठ 1 देखि पाठ 21 सम्म पढ्यौँ। यो पाठहरूमा कति कथा थिए, कति कविता थिए, कति चिठी थिए, कति प्रबन्ध थिए, त्यस्तै निवेदन पनि थिए, संवाद पनि थिए हैन। हामीले सबै पढ्यौँ। अब यी सबै पढेर तपाईहरुले कुन कुन पाठबाट के के शिक्षा पाउनुभयो अथवा समग्रमा भन्नुपर्दा एज अ टोटल तपाईले के शिक्षा पाउनुभयो, के सन्देश पाउनुभयो, के के कुरा सिक्नुभयो, के के कुरा गर्नु हुँदो रहेछ, के के कुरा गर्नु हुँदैन रहेछ भन्ने कुरा थाहा पाउनुभयो, त्यो तपाईले आफ्नो शिक्षकलाई लेखेर देखाउनुहोस्, आफ्नो नेपाली शिक्षकलाई लेखेर देखाउनु होला है। ल, अब यो सँगसँगै हाम्रो यो अन्तिम पाठ, पाठ नम्बर 21 आधुनिक संचार भन्ने प्रबन्ध सकिएको छ। यसका हामीले सबै अभ्यासहरू गरेका छौँ। यसका अभ्यासबारे हामीले छलफल पनि गर्यौँ। मैले यहाँ धेरै प्रश्नका उत्तरहरू पनि तपाईहरुलाई भनिदिएको छु, त्यो तपाईहरुले लेख्नु पर्यो। त्यस्तै मैले कति अभ्यासहरू गरिदिएको छु त्यो तपाईहरुले सार्नु पर्यो र कति अभ्यासहरू मैले अलिअलि मात्रै भनिदिएको छु, तपाईहरुलाई हिन्ट्सहरू दिएको छु, त्यो अभ्यास तपाईहरुले आफै गर्नु पर्यो है। ल, अब आजबाट हाम्रो यो नेपाली जुन पुस्तक छ कक्षा 4 को नेपाली पुस्तक, यो पुस्तकका सबै पाठहरू सकिए र अब हामी अर्को भिडियोमा कक्षा 4 कै सामाजिक अथवा अरू कुनै गणित विषयमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला र हजुरहरूलाई यदि केही नबुझे जस्तो लाग्छ भने हजुरहरूले कमेन्टमा रिप्लाई गर्न सक्नुहुन्छ र यो नम्बर टिप्नुहोस् 9849595895। यदि तपाईहरुलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने अथवा केही कुरा बुझ्नु भएको छैन भने यो नम्बरको भाइबर, टेलिग्राम, त्यस्तै वाट्सएपमा तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ है। अनि के भाइ बहिनीहरू, हामीसँग टिकटक, फेसबुक तपाईहरुले चलाउनुहुन्छ नि, टिकटक, फेसबुक, त्यस्तै अर्को पनि छ ट्विटर, इन्स्टाग्राम। यो चाहिँ तपाईहरुले चलाउनुहुन्न होला, यो तपाईहरुको चाहिँ दादा दिदीहरूले चलाउनुहुन्छ अथवा तपाईहरुले पनि चलाउनुहुन्छ भने तपाईहरुले यो टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राममा नि नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् अनि हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ नयाँ नयाँ भिडियोहरू, मजाको भिडियोहरू हालेका छौँ। तपाईहरुले त्यो भिडियोहरू हेरेर धेरै कुरा सिक्न सक्नुहुनेछ है भाइ बहिनीहरू। ल, अनि हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला है। हामीलाई तपाईहरुले लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला र हाम्रो भिडियो तपाईहरुले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई हृदयदेखि धेरै धेरै धन्यवाद। यति भन्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।